हजुर हजुर।
ए पहिला मैले एक लाइक गरिन पटक्कै, गरिन पटक्कै, ए भेट भयो खायो मन कटक्कै, पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिराती बिर्सौमा कसरी।
आहा, हाँसी हाँसी लाएको पिरती। ओहो दिदी नमस्ते, आराम हुनुहुन्छ?
नमस्ते, एकदम ठिक छु नि
चटपटे बेचेर बस्नु भएको छ?
हजुर, एकदमै।
घर कहाँ हो हजुरको? यतै हो?
ए कति राम्रो गाजलु आँखामा, गाजलु आँखामा, ए घर त मेरो यही भिर पाखामा, पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिराती ए बिर्सौमा कसरी।
आहा, तपाईँको दिदी यहाँ चटपटे खाना भन्दा पनि तपाईँको गीत सुन्न आउँछन् जस्तो लाग्न थाल्यो हौ मलाई त।
गीत पनि सुन्न आउनुहुन्छ।
हजुर, कतिको भिड हुन्छ यहाँ?
ए मान्छे आउँछन् भालुपाडमा थरी थरीका, आउँछन् थरी थरीका, ए तिम्रो मन पर्यो बोल्ने तरिका, पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिराती बिर्सौमा कसरी।
सबै गीतबाटै दिनुहुँदो रहेछ। कति वर्ष भयो नि दिदी यहाँ चटपटे गर्न थालेको, व्यापार गर्न थालेको हजुरले?
हजुर। ए यो मन पनि त्यो मनमा गइसके, त्यो मनमा गइसके, 10 वर्षको एक्सपिरियन्स भइसके, पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिराती बिर्सौमा कसरी।
वाह। अनि को को हुनुहुन्छ नि दिदी परिवारमा?
3टा छोरा अनि बुढाबुढी 5जना पोखरा।
कहाँ हुनुहुन्छ त? ए हजुर मात्रै यता हो?
म र एउटा सानो छोरा 12मा अहिले इक्जाम दिँदैछ।
ए हो र।
हजुर।
अनि पोखरातिर जानु भएन हजुर?
म त पोखरा वाक्कै परेर आएको नि, 20 वर्ष बसेको नि पोखरा।
20 वर्ष के गर्नुहुन्थ्यो?
ए पहिला पहिला बिग्रियो मती, खासै मैले गरिन प्रगति, पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिराती बिर्सौमा कसरी। हस्। ए त्यो कुरालाई मनमा लिएसी लैजाऊ लैजाऊ अनुमति दिएसी, पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिराती बिर्सौमा कसरी। ल
एकछिन पनि खाली हुनुहुन्न क्यारे है?
म
किन उता पोखरातिर व्यापार राम्रो भएन अनि यतै?
व्यापार मैले वहाँ गरेको होइन नि, म त औषधि पसल गरेको थिएँ नि त, म त यस्तो चटपट त बेचेको थिइनँ नि वहाँ त।
ए औषधि पसल।
हजुर हजुर, औषधि हस्पिटलभित्र गर्दा बिग्रिएको हो।
हजुर
अनि बुढोले त अहिले नि गर्नुहुन्छ फिस्टेलमा, फिस्टेल हस्पिटलमै गर्नुहुन्छ पोखरा।
हजुर हजुर
अनि अब यहाँ त अब औषधि पसल राखेर भएन, मसँग लाइसेन्स छैन, म त त्यति पढेको पनि छैन होइन।
हजुर।
अनि अब बुढासित लाइसेन्स त छ, अब भए तापनि अब यहाँ जे चल्छ त्यही राख्नु पऱ्यो। अनि यसो ट्रिक लगाएको कि अलिकति अब हामी स्याङ्जाको भनेपछि त यसो यत्तिकै नि टाठो भइन्छ कि, अनि यसो यही गरे व्यापार हुन्छ कि भनेर मैले गरेको। जे होस् अब शिक्षालयमा बसेको थिएँ नि त पहिला त म त, यहाँ त अहिले त ऊ त्यहाँ सुरु गरेँ।
ए अँ हजुर।
अनि त्यहाँ पाइन्न भनेर मान्छेले यहाँ त यो 100 मिटरभित्र अब यो पार्किङ एरियामा पाइँदैन भने, अनि अहिले नयाँ नयाँ त खोलेछन्, पहिला त थिएन, पहिला त अब यता आएर बसे पनि भयो।
ए अँ हजुर। पहिला चाहिँ धेरै दुःख पाउनुभयो,
कति हो कति कति भनौँ, फुत्कनी बहानी नकोट्याइदेऊ अतीतको कहानी भन्नुपर्छ।
अहिले चटपटे खोलेपछि।
अब जस्तो पनि पर्यो होइन, त्यो परेको कहानीहरू त अब त्यस्तै हो।
हजुर, पहिला चाहिँ अहिले चटपटे खोलिसकेपछि चाहिँ अहिले अलिकति सजिलो भएको छ घर व्यवहार चलाउनको लागि, चल्या छ है।
अहिले त अब कसैसँग माग्न नि परेन, घर व्यवहार चलेछ।
अनि के भन्छन् नि यहाँ आउने ग्राहकहरूले हजुरलाई?
एउटा गीत नगाई त कोही पनि जान्नन्।
जान्नन् है?
एउटा नगाइकन त हुँदै हुन्न भन्छन्, मलाई त एउटा नगाइकन त सुखै हुँदैन।
हजुर। अनि चिन्नुभयो हामीलाई?
हजुर हजुरलाई चिनिनँ त नि मैले, तपाईँ बाबुराम पाण्डे, उहाँ बुढी आमा डल्ली आमासँग हजुर बोलेको मैले मोबाइलमा हेरिराखेको थिएँ।
चिन्नुभयो? को होला भन्नुहोस् त? डल्ली आमाको भिडियो हेर्नुहुन्थ्यो?
किन नहेर्ने त्यो बुढी आमा, कति आशीर्वाद दिने बुढी आमाले हजुरलाई। ए बाबुराम भनेको सम्झिए नाम भने।
अब डल्ली आमालाई यो तपाईँको भिडियो लगेर देखाइदिन्छु मैले, के भन्नुहुन्छ ल डल्ली आमालाई भन्नुहोस् त?
ए डल्ली आमा नि बेसकेरी राम्रो, पहिला पहिला त बोल्नै सक्नुहुन्थेन, पछि पछि आफू जाने आउने गरेपछि त कति आशीर्वाद दिने अनि राम्रो भएछ, आयु छन्जेल रोग नलाओस् होइन बुढी मान्छेलाई बिचरा।
राम्रो हजुरले कति सहयोग गर्नुभयो, कति धेरै डल्ली आमालाई सहयोग गर्नुभयो।
एउटा गीतबाटै भनिदिनुहोस् न डल्ली आमालाई। ल ल भनिदिनुहोस् त गीतबाटै, डल्ली आमाले हेर्दै हुनुहुन्छ।
ए बाबुराम देख्दा डल्ली आमा खुसी, कहिले कहिले मार्छिन् भो बुर्कुसी, पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिराती बिर्सुमा कसरी।
चटपटे खुवाउन ल्याउन पर्छ क्या यो ठाउँमा?
तिनका दाँतले खाना हुन्छ, दाँतै छैनन् होला।
छन् दाँत पनि, दुई चारवटा त छन्।
त्यो त अगाडिकाले मरेर भन, यता बङ्गारा छैनन्।
दाँत हाल्न पर्ने भयो त्यसो भए चटपटे खान ल्याउन।
ए नबोली बसे व्यापारमा हानि हो, दाँतै छैनन् क्यारेर खानी हो, पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिराती बिर्सुमा कसरी।
हो। दिदीको नाम के रे दिदी?
हे मर्ने बाँच्ने दैवको खेला हो, दैवको खेला हो, हे मेरो नाम त पार्वती पोखरेल हो, पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिराती बिर्सुमा कसरी।
कति आनन्द आयो। दर्शकवृन्द, यति बेला हामी स्याङ्जा जिल्लाको भालु पहाड भन्ने ठाउँमा छौँ। एकजना दिदीलाई जे कुरा सोधे पनि उहाँले चाहिँ गीतबाटै उहाँले एन्सर दिनुहुन्छ।
हजुर हस् पिरोपति
अचम्मकी दिदी हुनुहुन्छ। जङ्गलको बिचमा उहाँले चाहिँ चटपटे पसल खोलेर बसिरहनु भएको छ। आउने ग्राहकहरूले असाध्यै खुसी मानेर खानुहुन्छ। एउटा गीत नसुनिकन कतै जानुहुन्न, जानै मान्नुहुन्न भन्ने कुरा गर्नुहुन्छ दिदीले।
मोबाइल निकालिहाल्नुहुन्छ ब्यागबाट कि खोल्टीबाट मोबाइल निकालिहाल्नुहुन्छ, एउटा नभनिदिई हुँदैन मेरो बारेमा भन्छन्, कोही त भर्खरका केटीहरूले लो भनिदिनु। हे कति बसौँ ग्राहकलाई कुरी, यस्तै राम्री चाहिएको छ बुहारी, पानफुले पछ्यौरी भनिदिनुपर्छ भर्खरकीलाई।
अनि दिदी, दिनमा कतिको व्यापार हुन्छ नि यहाँ लगभग?
हजुर कहिले कहिले 4-5 हजार हुन्छ, नत्र 2-3 हजार त डेली नै हुन्छ।
भनेको करिब महिनामा लाख कमाउन कहीँ जान पर्दैन होइन?
अब आफ्नो सामानको पनि भयो के अरे, अब सामान कटाएर नि जे होस्
कति विदेशमा युवा युवतीहरू कति दुःख पाएका छन् होइन?
थुप्रै रुवाबासी गरेर कति पत्रकारहरूलाई गुहारेर कतिजनाले उद्धार गर्नुभएको छ होइन।
आफ्नो देशमा, हजुर, आफ्नो देशमा दुःख गर्नलाई लजाउँछन्।
होइन पहिला पहिला त इज्जत जान्थ्यो नि, हेर्नु यो चटपट बनाउन त इज्जत जान्छ भनेर धोतीले मात्रै बनाउँथ्यो नि त चटपट त होइन। पहिला पहिला त हामीले पनि खाएको हो नि, केराउ र आलु अनि निउवा काटेर ज्यास्स निचर्यो तर पारेर दिन्थ्यो, हरियो खुर्सानी उहारेर यहीँ पनि थियो।
हजुर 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 हो।
अनि हजुर ल ल अनि अहिले त अब उस गरेर अहिले त सबैले बनाउन लाग्छन् नि। अहिले अब स्याङ्जा जिल्लामा त फर्स्टमा मैले होला बनाएको, अनि सबैले गर्नुभयो।
त्यही त दिदी, यहीँ काम गर्नलाई स्वदेशमा लजाउँछन् होइन, विदेशमा गएर कति धेरै दुःख पाएका हुन्छन्।
अनि हजुर
के भन्नुहुन्छ हौ त्यो विदेशबाट हेर्ने दर्शकहरूलाई?
अब विदेशबाट आउने यस्तो के हाम्रो नेपालीको अलिकति देखासेखी भनेर भन्ने त हुँदो रहेछ के, रिस हुने रहेछ।
हजुर
अब एउटाले चटपट राख्यो भने अर्कोले पानीपुरी राखौँ भन्ने नहुने के, यही नै लिएर आउने के, आडापाडा लिएर आउने, अनि अप्ठ्यारो हुन्छ नि त लिनु, अनि अप्ठ्यारो हुन्छ। अब त्यस्तो गरेपछि त अनि त्यही भएर मान्छेहरूले अलिअलि फरक फरक ढङ्गले गर्नुपर्छ। एउटाले चटपट राख्यो भने अर्कोले पानीपुरी अथवा यो कुरकुरे लेस पनि एउटाले राख्ने, पानी राख्ने एउटाले, यता नभए उता छ भन्न पाए त्यो ठिक हुन्छ।
हजुर
एकै ठाउँ थोरै मान्छे आउँदा दुईवटा मान्छे आयो भने दुईजनाले हेर्न परेन, अनि कता जाऊँ कता जाऊँ खानेलाई पनि कन्फ्युज, कता जाने नि, अनि किन नआउने भएको छ त, यही नजिकै छैन पसल, यता भएछ।
हजुर, त्यस्तो हुन्छ क्या यहाँ? हजुर।
अब कुनै दिन त मान्छे थोरै आएको हुन्छ, अनि त्यो थोरै आउँदा एकदमै गाह्रो हुन्छ। अनि त्यही भएर मान्छेहरूले अब चाहिँ अब मैले त अनुभव गरेँ होइन, अरू अरूले पनि अनुभव गरेर अब मान्छेले एउटाले एक थोक अर्काले अर्को थोक गर्नुपर्छ जस्तो लाग्छ मलाई।
खुसी लाग्यो दिदी हजुरलाई भेट्न पाउँदाखेरि, आज पहिलोचोटि भेट्न पाइयो।
हो हजुरको भाका त उस्तै छ त, उहाँ डल्ली आमासँग बोल्दाखेरिको भाका त्यो हाँसो एकदमै मन पर्यो।
हजुर, कस्तो छ?
यस्तै के कस्तो कस्तो भनौँ अब, के एउटै रहेछ यहाँ भेट्दा र अनि त्यो उहाँ बोल्दा एउटै रहेछ, त्यही भएर म दङ खाएँ, एउटै रहेछ।
अब कस्तो फेर्नै मिल्दैन हेर्नु त, एउटै रहेछ है।
म त बेसरी हेर्छु।
मलाई कसरी फेर्ने ल भनिदिनुहोस् न।
अब फेर्न त मिल्दैन होइन, यही नै एकदमै एकदमै यही ठिक छ।
फेर्न ठिक हुन्छ कि यहीँ ठिक छ? यहीँ ठिक छ हो र?
रियलमै उस्तै रहेछ के, त्यो दारी उस्तै, दुब्लो पातलो मान्छे उस्तै उस्तै रहेछ।
हजुर।
ए कोहीलाई भोलि कोहीलाई त गोली नि, ए उस्तै उस्तै जहाँ सुन्दा बोली नि, पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिराती बिर्सुमा कसरी।
सबैले आउने ग्राहकहरूलाई पनि यस्तै गरेर गीतबाटै एन्सर दिनुहुन्छ हजुरले?
मेरो त गीत नगाई खाँदै खान्नन् के चटपटे, कस्तो कुरा हो। मेरो त खाने भनेकै यही गीत गाह्रै खाने हुन्, नत्र खाँदै खान्नन्।
गीत गाएरै खाने हुन् है? कसरी सिक्नु यो दोहोरी गाउनको लागि?
म त पहिल्यैबाट आउँथ्यो, पहिल्यैबाट आउँथ्यो।
पहिलेदेखि हो? गीत सित त निकाल्नु भएको छैन?
गीत त निकाले छैन तिजहरूमा, अब गीत गाई भन्छन्, कोही बाँदरका गीत कोही के का गीत गर्दाखेरि जे होस् फर्स्ट भएर 20,000 पुरस्कार नै ल्याइएको थियो।
होइन, एउटा मेरो पनि यति राम्रो गीत गाउनुहुन्छ दोहोरी होइन, कतै गएर होइन गाउनुहुन्छ, हामीलाई राम्रो लाग्यो नि त।
त्यति राम्रो त होइन, हल्का हल्का। अब कोहीले इन्द्रेणी जान पर्यो भन्छन्, कोहीले हे भालुपाडमा रमाइलो दिनी किन जान पर्यो र इन्द्रेणी, पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिराती बिर्सुमा कसरी।
जान होइन? एउटा गीत रेकर्ड गर्न मन लाग्दैन तपाईँलाई?
ला छैन, म त यसै इन्टरटेनमेन्ट यत्तिकै ठिक छ, यसै ठिक छ मलाई।
यत्तिकै ठिक छ।
सबैलाई दिन पाउँदा र अरू नै रमाउँदा म खुसी छु।
के भन्नुहुन्छ बुढाले?
बुढाले त केही पनि भन्नुभएको छैन। पहिला पहिला सुरुमा त्यो लकडाउनको बेलामा हो कि भाइरल भएको, मैले उहाँ गएर पोस्ट देखाएर फोटो खिच्ने, कमेन्ट लाइक गर्ने, जक्सनमा इन्ट्रोडक्सन, कलेजको नलेज नभए भालुपाडको नलेज छ, अलिअलि जान्नुपर्छ, सायरी सायरी नजाने खाली भइहाल्छ डायरी भने।
ए
चारवटा केटी आएको थियो पोखराबाट यहीँ, अनि ऊ हो क्या, अन्त तिनीहरूले खिचेर ल थिए। अनि भोलिपल्ट त बाइकबाट नि ऊ भन्छन्, स्कर्पियोले नि यतै देखाउँछन्, कोरोना सरेछ, अब लकडाउनमा अब बन्द गर्नुपर्छ पसल भने। अनि टुकटुके मोबाइलदेखि थिएन, आइफोन कसैसित थिएन, भिडियो भएका मोबाइलै थिएनन् कसैसित नि, टुकटुके थिए, त्यही टुकटुके पनि थिएन मसित। अनि ए बा मलाई कि अब यहाँबाट कोरोना सर, अब मलाई हातगडी लाएर लाने भयो भनेर भने ती सबैले देखाउँदा अब पसलहरू बन्द गर्नुपर्छ भन्ने खालको आएको थियो क्या त्यो बेलामा। अनि त ओहो, अनि बुढोले उतै सिस्टरले भाउजू त भाइरल हुनुभएछ भनेर देखाइदिएर उताबाट भाइरल भन्ने फोन आएर, भाइरल भन्ने थाहा थिएन, भाइरस भन्ने थाहा थियो, भाइरल भन्ने थिएन त्यो बेला,
ए तपाईँलाई भाइरल भन्ने के हो थाहा थिएन है?
थिएन मलाई त, कसैलाई नि थाहा थिएन के को नि, कोही कोहीको मोबाइल भएकाले थाहा पायो, कसैलाई पनि थाहा थिएन नि भाइरल भन्ने के हो।
आज आफैलाई पर्यो त।
म त भाइरस सम्झिएँ नि, यहीँबाट कोरोना सर्यो भन्ठाने। पिरो कति राख्ने हो पिरो? ल हुन्छ।
भनेपछि त्यति बेला छटपटी भयो हजुरलाई।
छटपट्टि भयो। अनि उताबाट फोन आएपछि बल्ल मैले ए भाइरल भन्ने त्यो रहेछ भने। अनि पछि त मोबाइल पनि थिएन, अरू अरूले देखाइदिए।
हजुर।
अनि पछि एउटा मोबाइल लो छोराले भनेर अनि एउटा छोराले मोबाइल ल्याइदियो। अनि हेरेँ, अहिले नि घर गएर त हेर्छु मैले आफ्नो नि हेर्छु, यहाँ त ल्याउन्न, यहाँ त
यहाँ ल्याउनुहुन्न मोबाइल? फुर्सदै हुन्न, फोन उठाउने फुर्सद हुन्न होला?
यो नुन अमिलो पिरोले पुरै टुकटुके त 2-3 महिनादेखि उनीहरू फेरेको फेरै हेर्नुपर्छ टुकटुके मोबाइल त। अनि बिग्रिन्छ के, पानीमा भिज्न पर्यो, असिना आउँछ, यी यस्तो हात यस्तो हातले त्यो मोबाइल चार्ज गर्ने का ठाँडाभित्र बसेपछि यो नुन अमिलाले खिया लाएर गइहाल्यो, अनि उठाउने फुर्सद हुँदैन।
बिग्रिन्छ। ल हुन्छ दिदी, कुरा गरियो, खुसी लाग्यो।
अब दिनैभरि हुनुपर्छ बिजी, बिजी नभई जिन्दगी चलाउन हुँदैन इजी भनिरहेको छु त।
फेरि हामीले गर्दाखेरि झन् हजुरलाई डिस्टर्ब होला भन्न पर्ने होइन र?
होइन भएन, ठिकै छ।
भएको छैन। कुरा गर्न पाइयो दिदी, हजुरलाई भेट्न पाइयो, खुसी लाग्यो।
म त एकदम खुसी लागेँ हजुरलाई देख्दा, एकदमै खुसी लाग्यो मलाई त।
हजुर, अब फेरि पनि भेट्न पाइयोस् यतातिर आउँदाखेरि है।
जस्तो आउँदाखेरि अब सम्झेर आउनु न।
हजुर ल अहिले छुट्टिन्छौँ दिदी, ल अन्तिममा एउटा गीत गाइदिनुहोस् अनि बाई बाई गर्ने।
हस्। हे हातमा घडी घाँटीमा टाई छ, हे राम्रोसँग जानु आजलाई बाई बाई छ, पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिराती बिर्सुमा कसरी।
कसरी ल दिदी बाई बाई गरिदिनु न।
डल्ली आमाको नाच नै त्यही हो, डल्ली के आमाको नाच पनि त्यही हो, हजुरको नाच नै त्यही रहेछ।
ए यही हो, मेरो नाच पनि त्यही हो है।
एउटै सेम।
ल अहिले छुट्टिन्छौँ दिदी, ल यता हेरेर बाई बाई गरिदिनु ल,
हस् नमस्ते, बाई बाई। सबै हेर्ने दर्शकहरूले नि यसमा नि कमेन्ट, लाइक, सब्सक्राइब, सेयर सबै गरिदिनु होला। मलाई सबैले माया गरिदिनुहरूले, मलाई सबैले माया गरिदिनुहरूले सबैले गरिदिनु भयो नि माया।
सबै गरिदिनु होला है। गरिदिनु भएको छैन ल
सबको माया छ मलाई अपार, नराम्रो गीतलाई नि राम्रो भनी भो मक्खै नपार।
नपाएर।
लाउनुहोस्।
हस् छुट्टिन्छौँ, नमस्ते।